छोरीलाई दिने कि नदिने?
छोराछोरीलाई नदिई कसलाई दिनु त? छोराछोरीलाई नदिई अरूलाई दिनु?
त्यही त। सम्पूर्ण जनताको चाहना अनुसारको सरकार हुनुपर्छ। सरकार अनुसार जनता नाच्ने होइन क्या, सरकारले चाहिँ जनताको चाहना अनुसार नाच्नुपर्छ।
दिन खोजेकै हो धनी पूर्जा, हामीलाई पनि धनी पूर्जा दिन खोजेकै हो, तर कसरी दिन खोज्यो त भन्दाखेरि यो जमिन बसोबास गरेको हामीले ओइलिनी प्रतिमा बसोबास गरेको जमिन हामीले किन्नुपर्ने भयो। यो बालुवाटार भनिन्छ यसलाई।
यत्रो 35 वर्षसम्म यहाँ चाहिँ के अरे मान्छेले जहिले पनि तपाईँहरू आफै भन्दै हुनुहुन्छ, मलाई पनि त्यही नै देखाएर आशा देखाएर अहिले चाहिँ एउटा बाल संरक्षणको कानुन बनाएको छैन, हो कि भन्नु त?
एकदम हो,
त्यसले गर्दा नै हामीले चाहिँ एउटा बाल के अरे युवाहरूको लागि केही बनाएको छैन। तपाईँको युवा मन्त्रालय के अरे युवा तथा खेलकुद मन्त्रालयमा एउटा पुलको बजेट राख्छ, कसरी देशभरि त्यो विकास हुन्छ युवाहरूको लागि? अनि खेलाडीहरू, मेरै छोरी अहिले के अरे यहाँको झापाको जेनिफर राणा खेलाडी छ, फुटबल खेलाडी, उनीहरूले भत्ता पाउँदैन, पाउनुपर्छ कि पर्दैन?
पाउँदैन, पर्छ।
तर
यो बालुवै बालुवामा बसेका मानिसहरूले 70% राजस्व तिर्न सकेनन्, हामीले सकेनौँ। 70% राजस्व नेपाल सरकारलाई तिर्नुपर्ने, अनि मात्रै हामीले धनी पूर्जा पाउने। त्यसो हुँदा हामीले 72 साल गते मिति पनि हामीलाई छ, हाम्रो माइनर छ।
तपाईँहरू अब सरकारमा पुग्नुभयो, एकलौटी सरकार बनिन्छ भन्ने मलाई पनि आश लागेको छ।
हो, हजुर हजुर
यसपालि म भन्दैछु बाहिर खुलेआम हाल्छु।
हजुर,
अब किनभने फेरि अब देउबाले त अब हामीले धान राखेको जस्तो पैसा राखेर छ, अब फेरि गगन थापालाई बनाइदिनु भन्ने पनि छैन, होइन?
हो हो नि,
त्यस कारणले यो अहिलेको लागि चाहिँ तपाईँहरूले सरकारमा पुगिएछ भने त्यो केही तपाईँले गर्नुपर्छ, आवाज उठाएर जसरी
हजुर हजुर हजुर, हुन्छ। एकदम तपाईँहरूको भरोसा प्रेमलाई म टुट्न दिन्न।
कि त यो ठाउँ खोला लागोस्, होइन, इन्द्र लामिछाने, कि त खोला लागोस्,
के नाम हजुरको? हुन्छ हजुर हजुर, नमस्कार हजुर।
कि त यो ठाउँको व्यवस्था हुनु पऱ्यो। किन हामी त 18 सालदेखि बसेको 60 वर्ष भयो अहिले हामी यो ठाउँमा।
हो नि हो नि, व्यवस्था अवश्य पनि व्यवस्था हुनुपर्छ।
अब म मर्दाखेरि 3 पुस्ता हुन्छ। यो चाहिँ एकदम बिहान
एकदम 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 है त।
बिहान मिल्ला र मन्दिर आउनुभयो अरे भनेर सुनिरहेको है,
तपाईँले त्यो यहाँ सुन्नु त भाइ, यहाँ पुरा भ्रम फैलाएको रहेछ, तपाईँले भ्रम चिर्नु पर्यो मजाले है।
एकदम त्यो छ, गर्दैछु,
हुन्छ।
अरूलाई पनि भन्नु पर्यो हजुरहरूले, एकदम भरम पुरा फैलाएको रहेछ।
एकदम भन्दैछु, त्यसमा त टेन्सनै छैन।
त्यो मलाई पढाउनु पनि भएको सरले म्याथ पढाउनुहुन्थ्यो, म्याथमा म राम्रो थिएँ, छिटो छिटो मैले म्याथ गर्थेँ अनि अरूले सकेन भने पिटा खान्थ्यो अरूले चाहिँ।
भान्जी उठ्नु भएको छ, यसपालि के हुने हो?
हो, आमालाई थाहा छ।
खोइ के के
आमालाई थाहा छ, माइजूलाई थाहा छ।
सबै घन्टी घन्टी भन्दा रहेछन्।
अनि हजुरले मलाई दिने के, म पनि घन्टीको नि त।
नानीले भनिसके हिजै, तपाईँलाई
हजुरले कसलाई दिने?
घन्टी हौ,
लिएर म भित्र जान्छु है, तपाईँ जान्नुहुन्न मिलाउनुहुन्न भन्दै थियो हिजै।
उहाँ घन्टीबाटै उठ्नु भएको छ, अब के गर्ने?
घन्टी हो।
म घन्टी त अनि।
ए ल ल ल, घन्टी नि ल, सबै यिनीहरू घन्टी भन्छन्।
हो त, भाइहरूले जम्मै घन्टी भन्छ नि मलाई।
घन्टी घन्टी, घन्टी घन्टी भनेका भनेकै छन् सबै।
दिदीकै हो यसचोटि, अब अरू सबैको हेरिसक्यो।
हजुर हुन्छ।
त्यो सदनमा लगेर तपाईँको सभापतिले प्रभु प्लिज हो, म बोल्दैछु।
होइन तपाईँले त्यो एउटा होइन, एउटा कुरा तपाईँले लेख्नु भएको छ।
ए
अब यो हेर्नु, हामीले भाषण पनि गर्नुपर्ने, यो आचार संहिताको कुरा छ।
होइन ठिक छ त, म सकिहाल्छु, हजुर हजुर
होइन, मैले एउटा बिन्ती गरेँ हजुरलाई, मैले हजुरलाई बिन्ती, आचार संहिताको कुरा छ। म त यहाँ कस्तो उम्मेदवार उठेको छ भनेर मैले अनुहार देखाउनु मात्रै आएको।
हो
पछि तपाईँको जब हामीले के अरे फागुन 4 गतेदेखि आचार संहिता सकिएपछि तपाईँहरूको आएर क्वेसन एन्सर पनि भन्छ, हामीले पनि भाषण गरौँला,
ठिकै छ, सकेपछि
बोल्न पनि पाइयो।
घोषणा पत्र पनि आउँछ।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, राइट हो, राइट,
अब अहिले त केही पनि छैन। मैले यस्तो एउटा नियमलाई फलो गर्नुपर्छ। म चाहिँ अहिले जान्छु, म उठेको छु, यहाँहरूलाई खुसी लाग्छ भने ठिक छ।
अहिले चाहिँ हजुरले एकोहोरो पराउनु मात्रै हुन्छ, जवाफ हुँदैन।
होइन ठिक छ ठिक छ,
यो डेलिगेसन मैले सुकुम्बासीको पहिला लिएर पनि गएको, यो 51 बिघाको पनि मलाई डेलिगेसन लिएर गएको, मैले पहल पनि गरेँ।
हजुर जानुभएको हो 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 ए ठिक हो ठिक हो,
अब मैले यहाँहरूलाई भन्दैछु, पहल गरेको न, तर हामीले छलफल पनि गरेको सदनमा, छलफल पनि गर्दाखेरि जुन अघि तपाईँहरूले लेख्नु भएको छ नि, त्यो चाहिँ गलत हो।
हजुर हो लेखाएको छौँ,
तपाईँहरू भ्रममा चाहिँ नपर्नु। अहिले पनि भ्रममा पर्नुभयो भने यो देश एक त खतम भइसकेको छ।
कसरी गलत,
भएकै कानुन पनि इम्प्लिमेन्ट नभएको हुनाले नै अहिले युवाहरूले विद्रोह गरेका छन्।
ठिक हो ठिक हो
यी युवाहरूलाई मैले सम्मान गर्दै यसरी मैले पनि यो रहरले यो सत्तामा आइरहनुपर्छ भन्ने छैन।
एकदम।
मैले यहाँ गाउँकै मान्छेहरूले पनि मेरै क्षेत्रकोले पनि उठ्नुपर्छ भनेर उठेको हो। मैले सबै यहाँ चाहिँ झुटो म आश्वासन दिँदिनँ हजुरहरूलाई। बहुमत बन्यो भने, बहुमतको सरकार बन्यो भने हामीले राम्रो कानुन बनाउने, यहाँहरूको जुन सम्भव के अरे जति पनि मुद्दाहरू छ त्यो कुरालाई छलफल गरेर हामीले राम्रो सुहाउँदो, जनतालाई सुहाउँदो कानुन बनाउने। यो किनबेच चाहिँ मलाई थाहा भएन होइन। अब सुहाउँदो किसिमको चाहिँ अब राज्यले लिने त्यो लिन्छ नै।
हामी मार्कामा परेको अनुभव हामीले गरेका छौँ र यो पटकको निर्वाचनमा हजुरको विजय निश्चित छ र हामीले अपेक्षा गरेका छौँ तपाईँबाट यो विषयको सम्बोधन हुन्छ भन्ने आशासहित यो ज्ञापन पत्र बुझाएका छौँ भनेर हामीले लेख्यौँ। अब यहाँ के छ भन्नुहुन्छ भने निर्देशिका भूमि ऐन सम्बन्धी निर्देशिका बनेर आउँछ, परतिर नम्बरीमा खोलो गएको छ, वास्तविक खोलो 21 सालको यो हो। अहिले नम्बरीमा खोलो कुदिरहेको छ। अनि त्यो नम्बरीको मान्छेले हाम्रो नम्बरीमा खोलो कुदिरहेको छ, त्यहाँको बसोबास उठाएर हामीलाई चाहिँ खोलो त्यहाँ हाल्नुपर्छ भनेको पनि छैन अहिलेसम्म। राज्यले धेरै लगानी गरेर चाहिँ खोलो त्यही नम्बरीबाट बाँधेर लगिसकेको अवस्था छ, त्यही नम्बरीमा ठुलो पुल पनि बनाइसकेको अवस्था छ। तर यो चाहिँ खोलो हो भनेर दर्ता हुन मिल्दैन भनेर निर्देशिका आउँछ। र यस विषयमा कसरी यहाँहरूले चाहिँ अब जितेर जानुभयो, जिताएर पठाउन कोसिस हामी गर्नेछौँ। यहाँ आइसकेको छ कुरा, तपाईँको निश्चित जित्छ भनेर। र जितेर जानु भएन भने विपक्षी बेन्चमा बसेर भए पनि यहाँले यो कुरामा पहल गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। यो बाटोमा एउटा झोलङ्गे पुल आजभन्दा 5-6 वर्ष अगाडि नै डिपिआर भइसकेको, हरिराणाजीको पालामा 50-55 लाख रुपियाँ यो पुलको लागि भनेर आएको थियो। त्यो पुल बनेन पनि, त्यो पैसा बेपत्ता भयो। र यो बाटोमा एउटा झोलङ्गे पुलको अति आवश्यक छ। यहाँले यो विषयलाई पहल गरेर यहाँ एउटा झोलङ्गे पुलको व्यवस्था गरिदिनुहुन्छ भन्ने लागेको छ हामीलाई। हाम्रो यो माग हो, सामूहिक हिसाबमा आएको छ।
हुन्छ, म यो जान्छु।
जुन यो झोलङ्गे पुलको बारेमा चाहिँ यो मेरो हो, मैले आफूले डिपिआर
एकछिन म दुई शब्द बोल्दैछु।
ए हुन्छ हुन्छ।
गराएको छु है, पैसा पनि आएछ,
यो डिपिआर भइसकेको छ भने डिपिआर भइसकेको कुराहरू भनेको त्यसलाई हामी खोजी गर्छौँ। हामीले एउटा नीति नियम चाहिँ एकदमै स्ट्रङ बनाउनु पर्यो। अब कति प्रब्लम के भयो भने, अब जस्तो म उपसभामुख माथि छ भने अब मैले भनेको कुरा त सबैले खाँदैन नि, जम्मै पार्टीगत गए। र यो चाहिँ तपाईँहरूको कुराहरू मैले फेरि पनि आउँछु तपाईँहरूसँग भेट्नु। अहिले त हामीले नमस्ते भेट्ने, अहिले आचार संहिताले गर्दा म त्यस्तो यत्रो हुलमा बस्नु पनि मिल्दैन वास्तवमा। हामी त्यो छलफल गर्ने, फेरि पनि हामी आएर छलफल गर्छौँ यहाँहरूसँग। यहाँ हाम्रा लिडरहरू हुनुहुन्छ, लोकल लिडरहरू हुनुहुन्छ, उहाँ मार्फत यहाँहरूले पठाउनुहोस्। अब पनि हामी भ्रममा पऱ्यौँ भने चाहिँ एक त देश रित्तिसकेको छ। हामीले म आज यसरी उम्मेदवारी दिँदै गर्दाखेरि यहाँहरूलाई म के भन्न चाहन्छु भने एउटा देशको सेवा गर्न पाऊँ।
उठ्नु खोजेको एकछिन म दुई शब्द बोल्छु।
म एउटा पोलिटिसियन पनि होइन, म एउटा समानुपातिकबाट उपसभामुख भएँ।
भागिहाल्दिनँ। मैले पनि बिदा त माग्नु पऱ्यो नि त बोलिसकेपछि।
3 वर्षमा धेरै कुरा मैले सिकेको छु, धेरै विभेदहरू सिकेको छु। अब 3 वर्ष सिकेको कुराले मैले कानुन बनाउनलाई चाहिँ सहज हुन्छ भन्ने पनि मैले एउटा त्यो एक्सपर्टिज मैले त्यहाँनिर प्रयोग गर्छु भन्ने मलाई विश्वास छ। त्यो विश्वास लिएर यहाँको समक्षमा आएको छु। हजुरहरूले मलाई भरोसा प्रेम गर्नु भएको छ जुन, त्यसलाई म टुट्न दिन्न। यो मेरो चाहिँ वचन भयो। यो हामी सबै यो राम्रो सिस्टम भयो भने त्यत्तिकै तपाईँको देश विकास हुन्छ। मैले कहिले पनि यो बनाएँ त्यो बनाउँछु भनेर पनि हिँड्दिनँ। कति परियोजनाहरू नगरपालिकाका हुन्छन्, के अरे गाउँपालिकाको हुन्छन्, त्यसले गर्दा त्यो गाउँ अटोमेटिकली गाउँपालिकाहरूमा यहाँहरूले सुन्नुभएको होला, प्रधानमन्त्री जहाँ छ त्यहाँ धेरै बजेट गएको, अर्थमन्त्री जहाँ छ त्यहाँ धेरै बजेट गएको। यही कुरालाई चिन्नलाई नै हामीले सम्मान अधिकार होस्, सम्मान विकास होस्, होइन के अरे होलिस्टिक विकास होस् भन्न चाहन्छु।
पहिलो परिचय हो, अब बिस्तारै परिचय हुँदै नै जानेछ। हाम्रा कुरा लामा छन्, समय हाम्रो पनि छैन, अब हजुरको झन् समय हुने कुरै भएन होइन। 700 घर परिवार अर्जुनधारा 1 2 3 4 5 6 7 8 9 10 11लाई हामीले अहिले हेरेनौँ होइन, हेरेनौँ। त्यतिमा समथिङ अलिकति बढी र अलिकति कम हुनसक्छ। हामीसँग रेकर्ड छ। हामीले यो विषयमा 72 सालदेखि मैले 30-32को उहाँले कुरा गर्नुभयो, अब 36को मेची कोशी चाहिँ नि उच्च स्तरीय टोलीको कुरा पनि गर्नुभयो, म त्यहाँ टेकिनँ। हामीले चाहिँ नि भन्दाखेरि धनीपुर चाहिँ हामीलाई दिन नखोजेको होइन, हामी त्यो कुरा भन्दैनौँ, किनभने हामीले यस अब तपाईँहरूको अगाडि अब यो मिडिया को अगाडि बोल्दै गर्दाखेरि झुटा कुरा अहिलेसम्म हामीले प्रायः बोलेको छैन, बोल्नु हुँदैन भन्ने मान्यता हो। हामी पनि 60-65 वर्ष पुगेका छौँ, त्यसो हुँदा अब किन झुटा कुरा बोल्ने, हिजो पनि खासै बोलिएन, बोल्दै लाँदा अलिअलि धेर थोर त हुन्छ कुरा। त्यसो हुँदा हामीले यो विषयमा टेकेर यो भनेको यो क्षेत्रमा अव्यवस्थित बसोबास गरेर बसेका किसान र मजदुर जो घर बनाएर बसेका छन्, क्षमता अनुसारको कसैले झुप्रो बनाएका छन्, कसैले 3 तले बिल्डिङ बनाएका छन् होइन, कसैले के गरेका छन्, बसोबास पचासौँ वर्षदेखि अगाडिदेखि बसोबास गरेका छन् यहाँ रहेछन्। मेरो पनि जन्म इलाम हो, इलामको कन्याम हो। म यो क्षेत्रमा बसोबास गरेको 18 वर्ष भयो।
कुनै पनि कानुन बहुमतले बन्ने हो र अब यो फलानाले दिएन भन्ने कुराहरू चाहिँ एउटा कस्तो भने हाम्रो त्यो भूमिको छलफल मात्रै भएको थियो, त्यसपछि भएको छैन। त्यसकारण अहिले यो के अरे हाम्रो यो जुन सुकुम्बासी आयोग पनि अहिले चाहिँ खारेज भएको छ। अब नयाँ जुन हाम्रो संसद हाम्रो गठन हुन्छ अहिले निर्वाचनपछि, त्यसले चाहिँ जनताको कहाँ पनि अव्यवस्थित जुन ठाउँहरू छ त्यसलाई व्यवस्थित गर्न कानुन बन्छ।
र यसले भन्यो त्यसले भन्यो भनेर हामीले चाहिँ जानु भन्दाखेरि पनि तपाईँहरूको जम्मै यी कुराहरू मुद्दाहरू हामी लान्छौँ र यी कुराहरू चाहिँ सदनमा चाहिँ छलफल गरेर हामी कानुन बनाउँछौँ। अब बन्नु नै अगाडि गएकै छैन, हामीले बोलेकै छैन। अब उनीहरूले कसले के बोल्छ भन्नेतिर हामी लाग्नु भयो भने चाहिँ अब जसले बोल्नुभयो कि त उहाँहरूले पुरा गर्नु पर्थ्यो। 35 वर्षसम्म किन पुरा भएन? म त अर्कालाई केही पनि नराम्रो भन्दिनँ होइन। मैले उहाँहरूलाई यत्रो म आफै पनि एउटा आक्रमणबाट चाहिँ आएकी मान्छे हो। नक्सा पास नगरिकन बनाएको घरहरू भत्काएको उसले, त्यो रोडसँग रोड मिचेर नक्सा मिचेर बनाएको बसेको घर। म आफै त्यहाँ खाना 1000लाई पकाएर खुवाउने मान्छे हो त्यो बाटो बाटोमै। अनि त्यहाँ पनि अब अस्ति मान्छे डुबेको देख्नुभयो होला सहरभित्र, किनभने त्यो अब ढल नाल विकास गरेर लाँदाखेरि त्यहाँ त बाढी आउँछ नि त, सहरभित्र बाढी आएको देख्नु भएको छैन। त्यसलाई व्यवस्थित मात्रै गर्न खोजेको, त्यो घर पनि बनाएको छ क्या। त्यहाँको कोही मान्छेहरूले चाहिँ घरमा नजाने, त्यहाँ नबसे मलाई यहीँ चाहिन्छ, अब बाटोमा भरे बगायो भने के गर्ने होइन, त्योमा चाहिँ उहाँहरूले व्यवस्था गरेको। तर यहाँको सन्दर्भमा हामीले के अरे तपाईँहरू वर्षौँदेखि बसिरहेकोहरूलाई कतिजनाले भोग चलन गरेको पनि त्यो निशा दिएको छ नि त। निशा चाहिँ मेरै दाईहरूलाई पनि दिएको छ होइन। हामी पनि त्यही सुकुम्बासी एरियामा हुर्केको। हाम्रो बुवाले पहिला जुन पाउनुभयो त्यसमा मैले मेरो भागको चाहिँ मैले स्कुल खोलेको छु नम्बरी जग्गा। तर हाम्रो केही जग्गाहरू चाहिँ निशामै छ क्या, हामीले पनि पाएको छैन। अब यो त निशा अब यो कसले के भन्छ तिर नजाउँ, हामी कसैलाई पनि आरोप नलगाउँ। अहिले जुन यो जेएनजीले जुन आन्दोलन गर्यो, यो वास्तवमा कुण्ठाहरू विस्फोट भएर एउटा क्रान्तिको रूप लिएको। 2 दिनको क्रान्तिले यत्रो तहसनहस भएको छ, थाहा छ, त्यत्रो युवाहरूको चाहिँ मृत्यु भएको छ। म यो कुराहरू पनि सम्झ्यो भने मलाई छाती फुट्छ भनौँ न। त्यता नजाउँ हामी, कसले के गर्यो भनेर। अब युवाहरूले चाहे अनुसारको हामीले कानुन बनाउनु पर्यो। जुन हजुरहरू यत्रो वर्षदेखि भोगिरहेको, भोग चलन गरिरहेको निशा पाइसक्नु भएको छ भने त्यो केही कुनै पनि अधिकारहरू खेर जाँदैन। अर्को कुरा तपाईँको यो अहिले त्यो बस पार्कको 51 बिघाको कुरा आइरहेछ नि, जसले चाहिँ अब आफ्नो फन्डामेन्टल राइट भनेको मौलिक अधिकार कसैले हनन गर्न पाउँदैन। जसले खुद पैसा तिरेर किनिरहेको कुरालाई पनि भ्रम फैलाइरहेछ। जस्तो अब हामी त्यो सालबारीको थुप्रै सुकुम्बासी एरियाहरू छ, त्यसलाई व्यवस्थित गर्नलाई निशा पाइसकेको छ। त्यो क्रमअनुसार हुने थियो, अस्ति खारेज भएको हो। त्यो त राजसभाको सरकार त थिएन खारेज हुने बेलामा त, हो कि होइन? हजुरहरू भ्रममा नपरौँ, हामी अरूलाई पनि दोष नदिउँ। तर तपाईँहरूले के अरे भएको तपाईँहरूको मुद्दाहरू जे इस्युहरू छ यहाँहरूले लेखेर पनि दिनुभएको छ, फेरि पनि दिनुहोस्।
18 वर्ष भयो, त्यसो भए मैले 15 वर्ष 2 वर्ष म यताउता भयो यो क्षेत्रमा लडाइँ गरेको मैले 72 भनेपछि अब कति वर्ष गर्नुहोस्। 72 सालमा एउटा सङ्घर्ष समिति बनाउनु पर्ने भयो। सङ्घर्ष समिति कसरी बनाउनु पर्ने भयो त भन्दाखेरि 72 सालदेखि हामीले त्यो उसको विधान विरुद्ध, त्यो सरकारले ल्याएको नीति विरुद्ध त्यो नमान्ने भनेर हामीले सङ्घर्ष समिति बनायौँ। त्यो सङ्घर्ष समितिको संयोजक म हुँ, त्यसको विघटन छैन। अहिले त्यो त हजुरलाई दिएको निवेदनमाथि मेरो सिग्नेचर छ होइन, त्यसको अध्यक्ष म हुँ। त्यो सङ्घर्ष समिति अर्जुन धाराले मलाई बनायो, विशाल भेलाले। त्यसो हुँदा मैले भन्न खोजेको कुरा के भने माननीय, मैले माननीयलाई भन्दैछु,
हजुर, ए मैले के हो मैले बुझिनँ, म त मिडियालाई भन्दै गर्नुभएको होला जस्तो लाग्यो कि म त बुझिनँ है।
मैले भन्न खोजेको कुरा छोटो कुरा, मैले छोटो कुरा यहाँलाई के अनुरोध गरेँ भने हामीले अनुरोध गरिसक्यौँ
म अब होइन, उहाँले लेखेर दिइसक्नु भयो।
होइन। मैले छोटो कुरा भन्दैछु।
त्यही त अघि फेरि उहाँहरूले
अब लेखेर दिएको कुरा तपाईँले के गरिदिनु मात्रै पऱ्यो भने मेरो बिन्ती फेरि होइन, तपाईँ विजयी हुनुभयो, लिएर जानुहुन्छ, तपाईँले चाहिँ उहाँ तपाईँको सिस्टम अनुसार पालो पाउँदा मेरो क्षेत्रमा यस्तो रहेछ है, यसका लागि हिजो पनि दिन खोजिरहेको छ तर 70% लिएर राजस्व लिएर होइन भने यसलाई चाहिँ भन्दाखेरि 2-4% कति लिएर हुन्छ, त्यसै त हामीले पनि मागेको छैनौँ। 2-4% कति लिएर हुन्छ, यो धनी पूर्जा दिनु पऱ्यो, 50 वर्ष अगाडिदेखि बसोबास गरेर छ। एउटा कुरो त्यो भनिदिनु पऱ्यो, जितेर जानु भएन भने, जितेर जानुभयो भने जित्ने 100 अहिले ग्यारेन्टी त जनताको हातमा छ नि त। जितेर यदि जानु भएन भने पनि तपाईँ सङ्गठनको जिम्मेवारी मान्छे हो, हिजोको सभामुख आज पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी उपसभामुख भने आज पनि तपाईँ सङ्गठनमा हुनुहुन्छ।
म सभामुख होइन, उपसभामुख हजुर,
तपाईँले जित्नु भएन भलै भने पनि त्यो हाम्रो पत्र हिजो जसरी होइन, हिजो जसरी केपी ओलीलाई हामीले शेरबहादुर देउपालाई हामीले जसरी दियौँ नि होइन, जसरी हामीले दिएका छौँ, हामी पीडित छौँ हो।
होइन यो उहाँले सुनाउनु होइन।
त्यसो हुँदाखेरि त्यसरी तपाईँले त्यो टोकरीमा नहालिदिनु होला। तपाईँले हार्नुभयो भने पनि त्यो हाम्रो उहाँ सरले अहिले बोक्नुभयो त्यो पत्र
अब कस्तो भने यहाँले भन्नुभयो हामीलाई दिएको हो भनेर भने मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने यो सुकुम्बासी आयोगले एक लटको दिइसकेको छ, अर्को लटको बाँकी हुँदा हुँदै खारेज भएको छ क्या हिजो अस्ति मात्रै। हजुरहरूलाई अब कतिले के भ्रम फैलाउनुहुन्छ
होइन, त्यो त हामीले सङ्घर्ष गऱ्यौँ नि त, उहाँ काठमाडौँ पनि भयो सङ्घर्ष, हामीले सङ्घर्ष गऱ्यौँ, त्यो राजस्व हामी तिर्न सक्दैनौँ, त्यो राजस्व हामी तिर्न सक्दैनौँ भन्यौँ होइन।
त्यो त होइन, हजुरहरूले पनि गर्नुभएको छ। सुकुम्बासी म पनि हो, सुकुम्बासीकै गाउँभित्र बस्ने म पनि हो। हजुरलाई मैले के भने यसलाई चाहिँ हामीले एउटा जुन तपाईँहरूले उठाउनु भएको एजेन्डाहरू छ त्योलाई हामीले उता लान्छौँ।
राजस्व तिरेर हामी तिर्न सक्दैनौँ भन्यौँ हामीले।
अब अहिले चाहिँ भनेको मैले जबरजस्ती हजुरलाई हामीलाई विश्वास गर्नुपर्छ पनि भन्दिनँ र भ्रममा पनि पर्नु भएन।
होइन होइन होइन
जस्तो अब हामीले भ्रममा पनि मैले त कुनै तपाईँहरूलाई यो बनाउँछु त्यो बनाउँछु भनेको पनि छुइनँ।
छैन छैन,
म आज भेटघाट गर्दै मात्रै आएको, मैले यसरी सभा पनि गर्न मिल्दैन। मैले माफी चाहेँ, माफी चाहेँ हजुर, माफी चाहेँ यहाँ हजुरलाई।
होइन, त्यो राइट कि हामीले पनि यति मात्रै भन्यौँ, त्यो पत्र चाहिँ हाम्रो केन्द्रमा पुगोस्।
अहिले मैले अनुहार मात्रै देखाउनु को आइरहेछ म फल्ना हो भनेर परिचय गर्नु मात्रै आएको।
यति यति यति।
ठिक छ, ठिक छ।